आफ्नो बाउले कमाएको पेर्दा जस्तै गरी न्यायालय, अड्डा, अदालत र पुलिस प्रशासन सबैलाई कब्जामा गर्ने, निर्दोषलाई फसाउने, आफूलाई मन नपरेको व्यक्तिलाई जेल कोच्ने र करोडौंका बार्गेनिङ गर्नेहरूको पर्दाफास निकै छिटो हुँदैछ। यिनीहरू कहिलेसम्म बचेर रहनान्? सुन्नुहोस् यो अडियो, तपाई र म मिलेर सुनौ। करोडौंको डिल भएको छ रवि लामिछानेलाई फसाउनको निमित्त। अनि अहिले भएका गृहमन्त्री रमेश लेखकलाई पक्राउ पुर्जी जारी हुनु नपर्ने, रमेश लेखकलाई जेल हाल्नु नपर्ने, अन्य विभिन्न काण्ड मचाउने तस्करहरू, घुसखोरहरूलाई जेलमा पुर्याउन नपर्ने, तर एउटा सहकारी ठगी गरेको छैन भनेर दिएको संसदीय प्रतिवेदनको कुरा समेत आउँदा पनि रवि लामिछानेमाथि प्रतिशोध साध्ने। हेर्नुहोस् कसरी साधिएको रहेछ प्रतिशोध, कसरी गरिएको छ बार्गेनिङ, तपाईँ र म सँगै मिलेर हेरौँ।
भौरी मार्ग भन्छ।
कति कति भन्छ एउटा रिजनेबल भनिदिन्छ नि, एउटा रिजनेबल भन्नु न, घर गएर गर्नु नि।
कति भन्नु त? कति हुन्छ?
10 करोडको हाराहारी माग्नु नि।
कति
10 करोडको हाराहारी माग्ने प्रत्यक्ष भनिरहेको सुन्नुहोस्।
हुन्छ? अब अप्ठ्यारो पर्दैन भनेर बाँकी के गर्नु?
पर्दैन हौ, पर्दैन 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 पर्दैन।
कसरी हाँसिरहेका छन् दलाल, केही अप्ठ्यारो पर्दैन भन्दैछन्।
अब सधैँ आउने बेला गर्ने, बेलामा एक दुईवटा सिद्धान्त छाट्ने गर्ने, जाहेर गर्दा हित भन्ने, पासपोर्ट रोक्ने, कुनै के गर्ने, एक दुईवटा आइडिया निकाल्नु न।
सिद्धान्त छोडेर पासपोर्ट रोक्ने, यसो उसो गर्ने, ट्याकटुक मिलाउने भनिरहेका छन्।
होइन, त्यो गरौँ। अनि यता चाहिँ झ्याब्राकै दुई जति लिउँ न।
दुई जति लिउँ झ्याप्पै पारौँ, नछोडौँ, कति लिन पर्ने हो लिउँ, तर छोड्दै नछोडौँ, यो मौका सधैँ आउँदैन। सिद्धान्तलाई गोली मारिदिनुहोस्, यो राम्रो पार्टी पैसा आउने ठाउँ हो भनेर बार्गेनिङ भइरहेको छ। यस्तो बार्गेनिङ चलेका यी अडियोहरू आउँदा ती अडियो गर्नेहरू, ती घुस खानेहरू, ती घुस दिनेहरूलाई पक्राउ गरेर जेल ठोक्न सक्दैनन् भने यस्ता भएका गृहमन्त्रीलाई पक्राउ पुर्जी जारी किन नगर्ने, किन जेल चलान नगर्ने, किन जेलभित्र नहाल्ने? यिनीहरूको बाउको पेवा हो यो देश, के यिनीहरूको बाउले बनाएको यो हो देश? यो देश सारा नेपालीको हो, 3 करोड नेपालीको देश हो यो। यहाँ अन्याय अत्याचार हुनु हुँदैन भनेर हिजो अन्याय अत्याचार गर्यो राजाले भनेर राजा फाल्नको निमित्त हजारौंले बलिदान दिएको देश हो यो। अहिले त्यही राजा फर्काउनु पर्छ भनेर जनताहरू जागिरहेको अवस्था पनि रहेको छ। अब स्वच्छ र निष्पक्ष रूपमा राजनीतिमा आएर केही गर्छु भन्ने युवालाई यिनीहरूले विभिन्न हत्कण्डा अपनाएर, विभिन्न आरोप र प्रत्यारोप लगाएर जेलभित्र सडाउने षड्यन्त्र गरिरहेका छन्। यिनीहरूलाई पक्राउ पुर्जी जारी हुन नपर्ने, यिनीहरू पक्राउ हुने दिन आउँदैछ। पर्खनुहोस्, केही समय पर्खनुहोस्, धैर्यता देखाउनुहोस्, अनि यिनीहरूको पक्राउ पर्ने समय आउँदैछ, छिट्टै आउँछ। यिनीहरू अब कोही पनि बच्नेवाला छैन, कसैलाई पनि बच्न दिइने छैन। यो संकल्प गरेर हामी अगाडि बढौँ र तपाईहरू सबैले यो संकल्पलाई आत्मसात गर्नुभयो भने मात्र यिनीहरूलाई जेलभित्र सडाउन सकिन्छ, यिनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गराउन सकिन्छ, यिनीहरूलाई जेल चलान गराउन सकिन्छ। मात्र जनताको हातमा छ, तपाई हाम्रो हातमा छ। उठ्नुहोस्, जाग्नुहोस् र अगाडि बढ्नुहोस्। किनभने विभिन्न हत्कण्डा अपनाएर, विभिन्न लालछना लगाएर, झुटा मुद्दाहरू देखाएर यो त यस्तै हो, बिग्रेका भत्केकाहरू गएका छन्, यिनीहरूले अझ राम्रो गर्लान् त, काङ्ग्रेस एमाले माओवादीमा ठाउँ नपाएकाहरू गएका छन्, यहाँ कोही पनि राम्रो छैन, यो त भन्ने मात्र हो, 15-20 वर्षपछि तपाईहरूले बल्ल थाहा पाउनुहुनेछ भनेर झुटा आश्वासन बाँडिरहेका छन्। जस्तै क्रिश्चियन धर्मको प्रचार गर्नलाई नरिसाइकन मजाले फकाउने बानी छ नि, यिनीहरूले जनतालाई त्यही गरी फकाउने प्रयास गरिरहेको मैले विभिन्न ठाउँमा देखिरहेको छु। ती फकाइबाट तपाईँहरू फकिनुभयो भने 10-15 वर्षपछि गर्व गर्ने होइन, 10-15 वर्षपछि टाउकोमा हात राखेर छोराछोरीलाई विदेश पठाएर आफ्नो घरमा बुढाबुढी मात्रै पानी तताएर खाना दिने मान्छे सहमत नभएर बस्नुपर्ने अवस्था आउनेछ, बाध्यता आइपर्नेछ। किनभने अबको जेनेरेसनलाई पैसा चाहिन्छ, अबको जेनेरेसनले प्रगति गर्न चाहन्छ, अबको जेनेरेसन अगाडि बढ्न चाहन्छ, अबको जेनेरेसन नेपालमा यस्तै हालत हो भने बस्दैन। पहिलेदेखि नै तपाईँहरूले देख्नु भएको छ, हजारौं लाखौंको तादादमा 12 क्लास पास गर्न बित्तिकै पासपोर्ट र झोला बोकेर काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लामबद्ध भएर विदेश गइराखेका छन्। सक्नेहरू युरोप अमेरिका, नसक्नेहरू जापान कोरिया, अझ नसक्नेहरू गल्फमा गएर भए पनि त्यसभन्दा पनि नसक्नेहरू भारतको गल्ली गल्लीमा भेटिन्छन् नेपालीहरू। यो अवस्था हो, यथार्थ यही हो।
तर यिनीहरूले बाटाघाटा बने, विकास भए, मोबाइल चलाउन पाउनु भएको छ, इन्टरनेट चल्छ, विभिन्न विकासका कामहरू भएका छन्, नयाँ गाडी चल्न पाउनु भएको छ, हर जग्गामा मोटर बाटा गएका छन् भनेर तपाईहरुलाई दङ्ग मक्ख पार्छन्। 2036-35 सालहरूको कुरा देखाएर त्यससँग तुलना गरेर त्यससँग दाँजेर अहिलेको विकास भएको भनेर तपाईहरुलाई भरम पारिरहेका छन्। त्यो भरममा तपाईहरु पर्दै नपर्नुहोस्। त्यो भरममा यदि पर्नुभयो भने तपाईहरुको जीवन यसरी नै जान्छ, जसरी हाम्रा बाबु बाजेहरूको गएको थियो, तपाई हाम्रो जीवन पनि त्यसरी नै जान्छ। अहिले यो बेलामा तातेको फलाममा हामीले घन हान्न सकेनौँ भने यो देशमा कुनै पनि भविष्य रहनेवाला छैन। किनभने आजको 10 वर्ष पछाडि तपाईहरू हामीले यदि यो देशमा शासन सत्तालाई बदल्न सकेनौँ, यही यिनै बुढाहरूको पछि लागेर हामी अगाडि बढ्यौँ भने अबको 10 वर्षभित्रमा तपाई हामी बुढा भइसक्छौँ। त्यति बेलासम्म हाम्रा तपाईका छोराछोरीहरू विदेश पलायन हुन्छन्, विदेश गएर उतैको रमझममा हराउँछन्। तपाई हामीलाई 2-4 पैसा पठाइदेलान्, त्यो ठुलो कुरो होइन, तर पैसाले काम गर्दैन। तपाई बिमारी परेको बेलामा छोराछोरी तपाईको कोखामा बसेर एक गिलास तातो पानीसँग दबाई खुवाए भने तपाईलाई चाँडो निको हुन्छ। छोराले उताबाट लाखौं रकम पठाएर छोरो आउँदैन, छोरी आउँदैन, बुहारी आउँदैन, ना नातिना तपाईको काखमा हुर्किन पाउँदैनन् भने यो जीवन केका लागि? त्यो यदि हुने होइन, त्यो तपाईले चाहनुहुन्न, राम्रो बनाउन चाहनुहुन्छ र देशमै रोजगार प्राप्त होस्, देशमै हाम्रा छोराछोरी बसुन्, सँगै सबै परिवार बसेर खुसी साथ जीवन बिताउन पाइयोस् भन्ने चाहना अलिकति मनभित्रको अन्तर कुन्तर कुनामा छ भने यो आजैदेखि संकल्प गर्नुहोस्, अब हुँदैन। आफ्नै मनलाई मनाउनुहोस्, आफ्नो दिमागलाई मनाउनुहोस्। म त 50 सालदेखि, म त 40 सालदेखि, म त स्थापना कालदेखि फल्लो पार्टीमा थिएँ, फल्लो पार्टीमा मेरो बाबुबाजेले भोट हाले, फल्लो पार्टीमा मेरो लगानी छ, हजारौं नै लाखौंको लगानी गरेको छु, फल्लो पार्टीमा पसिना बगाएको छु, पसिना चुहाएको छु, अहिले आएका यी पार्टीलाई साथ दिएर जाने कसरी, मैले यसरी यसरी यो पार्टीमा लगानी गरेको छु, यसैले गर्छ भन्दै बस्नुभयो भने तपाई हामी सबैले भोलि यो दुःख भोग्दैछौँ। यो दुःखलाई कल्पना अहिले गर्नुहोस् त, एकैछिन सोचेर, एकैछिन बुझेर, आँखा चिम्लिएर हेर्नुहोस्, आँखा चिम्लिएर बिस्तारमा एक्लै बसेर अँध्यारो कोठाबाट सोच्नुहोस् त, तपाईहरूले कस्तो देख्नुहुन्छ नेपालको भविष्य? तपाईले कस्तो देख्नुहुन्छ नेपालको भविष्य? तपाईले आफै बुझ्नुहुनेछ, कसैले बुझाउन भन्न पर्ने अवस्था हुने छैन। यदि तपाईहरूले मत बदल्ने अवस्था राख्नु भएन, यदि तपाईहरूले मैले लगानी गरेको पार्टी हो, मैले सदैव यसलाई लगानी गरेको छु, म यसलाई छोड्दैन, म यसैमा ठिक छु भन्ने हिसाबले रहनुभयो, मेरा बाउले, मेरा बाजेले र मैले पनि लगानी गरेको रगत पसिना जुवाएको पार्टी हो, रगत पसिनाले बनाएको पार्टी हो, कसरी छाडौँ भनेर तपाईले मनलाई बदल्न सक्नु भएन भने भोलि तपाई हाम्रो हालत कुकुरका लेख हुनेछ। यो कुरा गाँठो बाँधेर राख्नुहोला। मर्ने त मरेर जाउँला, बाँच्नेहरूलाई यो देश चाहिन्छ। तपाई हामी बुढा भएपछि विदेश जान पनि सक्दैनौँ। छोराछोरीले यदि विदेश लगे भने पनि उनीहरू आफ्नै रमझममा हुन्छन्, उनीहरू आफ्नै काममा व्यस्त हुन्छन्। तपाई हामी एउटा घरको कोठाभित्र कुथुर्किएर बस्ने समय आउँछ। यदि त्यस्तो आएन भने मलाई भन्नुहोला, त्यति बेला बाँचेछौँ तपाई हामी भने तपाईहरूले यो भिडियो जहिलेसम्म पनि रहन्छ, यही भिडियोमा आएर कमेन्ट गर्न सक्नुहुन्छ तपाईले। त्यो बेला पनि आजको 10 वर्षपछिको अनुहार मैले तपाईहरूलाई सम्झाइरहेको छु। साथै उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको रूपन्देही 3 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रियाको काम आज 5 बजे सकिएको छ। कार्तिक 17 गते हुने निर्वाचनका लागि रासपाले आधिकारिक उम्मेद्वार छनौट मापदण्ड अनुमोदन गरी साउन 7 गतेबाट लागू हुने गरी खुल्ला आह्वान गरेको थियो। आधिकारिक उम्मेद्वार बन्न इच्छुक व्यक्तिले पार्टीको न्यूनतम मापदण्ड र निर्वाचन आयोग नेपालको न्यूनतम कानुनी योग्यता पूरा गरेको व्यक्ति सोही दिन बिहान 10 बजेदेखि आज अपराह्न 5 बजेसम्मको समय सीमा तोकिएको थियो। मंगलबारसम्म जम्मा 5 जनाको आवेदन दिएको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। दरखास्त दिने समय बाँकी नै रहेकाले बेलुकासम्म थपिन सक्ने झाले बताए। यस विषयमा शुक्रबार बस्ने केन्द्रीय समितिको बैठकमा छलफल हुने उनले स्पष्ट पारेका छन्। उम्मेद्वार छनौटको विषयमा पार्टीले कुनै निर्णय गरेको छैन। आज बेलुकासम्म आवेदनको समय सीमा रहेकाले शुक्रबार बस्ने केन्द्रीय समितिको बैठक निर्णय गर्छ। हिजोसम्म 5 जनाले दरखास्त दिएको जानकारी आएको छ। को कोले दिए थाहा छैन उहाँले भन्नुभएको छ। पार्टी सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि अहिले भैरवाको जेलमा रहेको रूपन्देही 3 मा नै उपनिर्वाचनको तयारी प्रभावकारी बनाउने उद्देश्यले रासपाले साउन 14 गते भैरवामा संसदीय दलको बैठक बसेको थियो। हिजो बसेको सचिवालयको बैठकले पनि यस विषयमा छलफल भएको प्रवक्ता मनिष झाले बताए। बैठकको निर्णय साँझसम्म सार्वजनिक गर्ने उनले जानकारी दिएका छन्। नमस्ते, धन्यवाद। केही गल्ती कमजोरी भएको भए माफी गर्नुहोला र तपाईहरुलाई कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला, किनभने हामी तपाई बदलिएन भने यो देश कुनै पनि हालतमा बदलिँदैन, यस्तै रहन्छ। भोलि तपाई हामी एक्लै कुथुर्किएर एउटा कोठामा तातो पानी खानालाई कल्पिएर बस्ने समय आउनेछ। धन्यवाद, नमस्कार।